कुरा क्या कन्फर्म म कबिताको आमालाई हेर्छु, म छुट्न सक्दिनँ।
त उहाँलाई श्रीमान अपनाइसक्नु भएको रहेछ नि त।
श्रीमानै बनाइसकेको मैले।
बनाइसकेको?
बनाइसकेको।
अब
दर्शकबिन, कबिता तामाङकी आमालाई अटोवाला मगर दाजुले लाने नै रहेछ खुलाइन रहस्य। 2 महिना अगाडिदेखि नै श्रीमान श्रीमती भएको खुलासा गरिन् भने सिन्दुर पोते गर्न मात्रै बाँकी, त्यही भएर आफ्नो श्रीमानलाई डिभोर्स दिएको भनिन् र अटोवाला नाठो आए कन्ट्याक्टमा। ल हेर्नुहोस् के भन्छन् यी अटोवाला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् त। अटोवालासँग गरिएको कुराकानी तपाईँहरूलाई मैले देखाएको छु। बिचरा कबिता तामाङलाई अब बिल्लीबाट पारेर नाठैसँग जाने परिन्। नाठोले पनि ज्यान गए पनि नछोड्ने, धेरै माया प्रेममा परिसकेको र पहिले नै कबिता तामाङको बुवाले मेरो घर परिवार हेर्दै भनेर चाहिँ निस्केको थियो भन्दै यसरी सुनाए। ल हेर्नुहोस् यो छोटो क्लिप दर्शकबिन।
कुरा क्या कन्फर्म म कबिताको आमालाई हेर्छु, म छुट्न सक्दिनँ नै भन्ने हो नि।
कन्फर्म त्यही हो मेरो चाहिँ, किनभने म कसैलाई पनि धोका दिन सक्दिनँ, किनभने त्यस्तो अवस्थामा त मैले उ गरेर उ गरेँ। अब अहिले ऊ पनि म बिना छुट उ भन्नु सक्दैन। म अब हिँडेको दिनदेखि कति निराश भएर मलाई नै उल्टा उसले फोन गरेकै छ।
हामी सँगै 2 महिना एसमोच गरेर बसेको भन्ने कुरा छ, के यो कुरा सत्य हो?
होला।
र म पनि अनि अब निराश नहोस् भनेर मैले फोन गरिराखेको छु बेला बेलामा, किनभने उसले मलाई भन्यो तपाईँ जान्नु, अहिले तपाईँलाई अप्ठ्यारो पर्छ, पछि अब के अरे के भएर मिलेर अब दिवस हो भने आउनु अनि बिहे दर्ता गरौँ बसौँ सँगै भन्ने कुरा भयो।
अनि
अब तपाईँ हामी यहाँ नबसे पनि तपाईँले अब के अरे आफ्नो घर बनाएर राख्नु भनेर भन्ने कुरा भएको छ हाम्रो। म भयो कि अब मलाई बाध्यता पनि पर्छ, किनभने मलाई समाजमा सबै त्यहाँ अब गाउँमा पनि सबै थाहा भइसक्यो होइन। अब त्यत्रो अब गाउँमा पनि अब हामी दुई बुढाबुढी नै भनेर काम गरिहिँडे गाउँ गाउँमा पनि अस्ति 2-3 महिना।
हजुर हजुर।
अब त्यत्रो अब के अरे उहाँबाट के अरे पानी ल्याउनको लागि 15 दिन जति के अरे पानीको पाइप पनि खनिहाल्यो, सबैले सोधेको बुढाबुढी नै भनिरहेको छ।
हजुर हजुर हजुर। बिहे गरिहाल्छौँ, त्यो हेर्नुपर्छ।
त अनि त्यो त मैले स्वीकार गरिरहेको थिएँ त होइन। कबिताको आमालाई पनि भनेको थिएँ डरमा भएको अवस्था थियो।
तपाईँले राम्ररी
अनि मलाई कबिताको बाउले नै अब के अरे दाइ तपाईँले हेर्दै गर्नु म कमाएर आउँछु भनेर काठमाडौँ गएको मान्छे, अनि त्यहाँदेखि गएको गएकै आउँदैन त अनि सबै अनि
श्रीमती जिम्मा लाएर गए जस्तो भएछ क्या होइन?
त्यस्तै भएको भनौँ न। अब मलाई नै जिम्मा लाएर गयो जस्तो भयो। अनि त्यहाँदेखि अब छोड्नु सकिनँ, बस्दा बस्दा अब धेरैचोटि कबिता माया पलायो, उसले पनि दुःख सुखको कुरा गरे।
माया पलायो होइन?
अब मेरो पनि त्यस्तो थियो, अब एक्लो मान्छे होइन। म धेरै माया गर्छु उसलाई चाहिँ, किनभने त्यो बिमारी भएदेखिको उसले मलाई पनि धेरै माया गरेको छ होइन।
तपाईँले त उहाँलाई श्रीमान अपनाइसक्नु भएको रहेछ नि त।
श्रीमानै बनाइसकेको मैले।
बनाइसकेको?
बनाइसकेको।
अब सिन्दुर हाल्न मात्र बाँकी हो।
सिँदुर बाँकी त्यही होला, त्यही रहेको होला।
हेलो साथीहरू, सेवा सेवारो फेपुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई एक सब्सक्राइब र एक लाइक गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ दर्शकबिन, बिचरा कबिता तामाङकी आमाले पहिले नै अटोवाला मगर दाईलाई घरमा ल्याएर लोग्ने बनाइसकेको खुलाइन्। किनकि उनले भनिन् मैले लोग्ने उसलाई स्वीकारिसकेको छु पहिले नै, त्यस कारणले गर्दा मैले डिभोर्स दिएँ, किनकि म अहिले मगरसँगै रमाउँछु। अटोवाला मगर दाईले मलाई धेरै नै सहयोग गरेको छ भने मैले 2 महिना अगाडि नै श्रीमान सुम्पिसकेको छु। छोराछोरी जेसुकै हुन् मलाई मतलब छैन, तर म अटोवालासँग नै जान्छु भन्दै उनले एकदमै मिडिया सामु भनिन्। किनकि उनको भनाइ के छ भने अब छोराछोरी जसो गरून् जे गरून्, तर उनले अटोवाला मगर दाईलाई छोड्दै नछोड्ने, बरु मरेर जाने झुन्डेर जाने, तर अटोवाला दाईलाई छोड्दै नछोड्ने। अटोवाला मगर दाईले पनि खुलाए दर्शकबिन, धेरै लामो समयदेखि प्रेम सम्बन्धमा बसेको र एक अर्का बीच बाँच्न नसक्ने अवस्था भएको, जहाँ जे भए पनि म लिन आउँछु, मेरै मान्छे हो, म लिन आउँछु भन्दै उनले पनि खुलाए रहस्य। हेर्नुहोस् त, श्रीमान हुँदा हुँदै दुई छोरीको बिलिबाड पारेकी यी धनमाया तामाङले के गरिन् लु हेर्नुहोस् दर्शकबिन, खासै राम्रो गरिनन् जस्तो लाग्यो मलाई चाहिँ। किनकि बिहे गर्ने उमेर पुगेका कबिता र बबितालाई छोडेर अहिले मगर अटोवालासँग विवाह गरेर जाने निर्णय गरेर आफ्ना लोग्नेलाई डिभोर्स दिएकी रहेछिन्। यसरी नाठोसँग पल्किसकेपछि साँच्चीकै उहिलेका बुढापाकाले भन्थे दर्शकबिन, जो महिला नाठोसँग पल्किन्छ अनि आफ्नो लोग्नेलाई एकदमै ठुलो शत्रु देख्छ भन्थे, साँच्चीकै त्यस्तै भएको छ। आज कविताका बुवामाथि यस्तो वज्रपात पर्यो। कविता तामाङले आफ्नो बुवासँग बस्ने र बुवाले पढ्न र लेख्नका लागि खर्च दिनुपर्ने, अरू कुरा त्यस्तै हो, मलाई केही पनि चाहिएन भनेर उनले हिजो नै बिदा मागिरहेछिन् बुवासँग भने अहिले अब नाठोसँग आफ्नी श्रीमती जाने हुँदाखेरि बिचरालाई कस्तो भयो होला बुढेसकालमा हेरौँ त। बुढेसकालमा अहिले यति दुःख पाए यी मिना तामाङका बुवाले। दर्शकबिन, पहिले नै पनि यी मिना तामाङका बुवाले मिनालाई छोडेर फरार भाग्नुको मुख्य कारण के रहेछ भने कबिता तामाङका बुवाले भाग्नुको कारण यिनै मगर दाईसँग आफ्नी श्रीमती लागेको थाहा पाइसकेपछि रङ्गे भेटेपछि फरार भएका रहेछन्। छोरीलाई हस्पिटलको बेडमा छोडेर भाग्नुपर्ने कारण उनले बताए। दर्शकबिन, उनीले बार बार उनकी श्रीमतीले चाहिँ अटोवाला मगर दाईलाई ल्याएर दाजु भन्ने तर अनेक सम्बन्ध राखेर चाहिँ एकदमै हेपिराख्ने कुरा उनले खुलाएका छन्। हुन पनि हो दर्शकबिन, माया प्रेममा उतै अल्झेकी रहेछिन् धनमाया। अटोवालालाई श्रीमान 2 महिना अगाडि नै मैले स्वीकारिसकेको थिएँ भन्दै उनले खुलाइन्। यसरी अब आमाहरूले छोरीहरू छोड्दै जाने भने कति बिजोग होला त हेर्नुहोस् त। उता लमजुङमा सानै उमेरमा आमा गुमाएका सनम र समीर पनि त्यस्तै अवस्थामा गुज्रिरहेका छन्। कान्छी आमाले आफ्ना छोरालाई राम्रो गर्ने तर सौतेनी छोरालाई नराम्रो गर्ने कुरा खुलाएका सनम र समीर अहिले लमजुङको बेसी सहरमा बस्नु परिरहेछ। आमा त मरेर गोइन गोइन दर्शकबिन, बाउले हेर्दै हेरेनन् सनम र समीरलाई। विदेशबाट पनि एक कल फोन नगर्ने र अनि अहिले तिमीहरू जे गर गर भनेर छोडिदिए। पहिले सुनिता धिमाल बहिनीको घरमा गएर बस्छौँ भन्दाखेरि झुन्डेर मर्छु म, तिमीहरू मरण गयो भने भनेर चाहिँ छोराहरूलाई माया गर्ने जस्तो बहाना गरे। छोराहरूले पनि सोचे कि बाउले यति धेरै माया गर्छ भने ठिकै छ त, हामी दिदीको घर जाँदैनौँ भनेर लमजुङ बसेका सनम र समीर अहिले एक खालको बिचल्लीमै छन्। दर्शकबिन, तपाईहरुलाई भोलि म सुनिता धिमाल बहिनीले डान्स गरेको भिडियो लिएर आउनेछु। दर्शकबिन, तपाईहरु धैर्य गर्नुहोला। होलीका दिन सुनिता धिमाल बहिनीले एकदमै दामी डान्स गरेकी छिन्। सनम र समीरकी प्यारी दिदी सुनिताको एकदमै राम्रो डान्स छ, तपाईहरुलाई म भोलि लिएर आउनेछु। होलीमा उनले यति इन्जोय गरेकी छिन्, उनी सबै कुरामा अब्बल रहेछन्, किनकि सुनिता धिमाल बहिनीले यस्तो दामी डान्स गरेकी छिन्। दर्शकबिन, तपाईहरुलाई डान्स हेर्न मन छ भने धैर्य गर्नुहोस् र मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। तपाईहरुलाई म सुनिता धिमाल बहिनीले चाहिँ एकदमै दामी डान्स गरेको होइन तपाईहरुलाई म देखाउने छु। भोलिको क्लिपमा एकदम दामी भिडियो लिएर आउनेछु। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, किनकि सुनिता धिमाल बहिनी सबै कुरामा अब्बल रहेछिन्। आफ्ना प्यारा भाइहरूलाई पाल्न र लेखाउनका लागि अहिले काठमाडौँमा एकदमै लामो समय ड्युटी गरिरहेकी छिन्। दर्शकबिन, 15 घन्टा ड्युटी गरेका कारणले गर्दा उनले भिडियो बनाउन सकेकी छैनन्। होलीको दिन, छुट्टीको दिन उनले एउटा होली मनाएको भिडियो डान्स गरेकी छिन् भने अरू भिडियो आएका छैनन्। तपाईहरुलाई म देखाउने नै छु। सनम र समीर बिचरा लमजुङमा उनीहरूले पनि होली खेलेको भिडियो बनाउने थियो होला नि, तर उनीहरूको साथमा मोबाइल नभएपछि बिचराहरूले कसरी भिडियो बनाउनु त। दर्शकबिन, फोन कन्ट्याक्टमा कुराकानी गर्दाखेरि उनीहरूको एकदमै सानो टिकटिके फोन भएको र फोन मात्रै लाग्ने, यसरी भिडियो बनाउन नमिल्ने भएको बताएका छन् सनम र समीरले। हो दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला। तपाईहरुले जस्तो प्रतिक्रिया दिए पनि म खुसी नै हुनेछु, म कुनै पनि नराम्रो मान्नेवाला छैन। सम्पूर्ण मेरा दर्शकबिनहरू भगवान रूपी हुनुहुन्छ तपाईहरु भन्दै तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक र कमेन्ट गर्दै जोडिनु हुन विनम्र अनुरोध गर्दछु भने पक्कै पनि सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई त थाहै छ, तपाईहरु मेरो भगवान रूपी हुनुहुन्छ। तपाईहरुलाई पनि धेरै धेरै माया अनि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ अन्त्य गर्छु। भोलि यस्तै भिडियो लिएर आउने नै छु। हवस् त, बाई बाई।